नेकपा एमाले आज भृकुटी मण्डपमा बृहत जनसभा आयोजना गरेको छ। जनसभाको आयोजना बागमती प्रदेश कमिटिले गरेको हो। प्रदर्शनसहित जनसभा हुने एमाले जनाएको छ। जनसभालाई शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। मुख्य वक्ता एमाले अध्यक्ष केपी शर्मा ओली रहनेछन्। जनसभा अघि जुलुस सहित एमाले नेता कार्यकर्ता भृकुटी मण्डप पुग्दैछन्। एमाले शुक्रबार मात्रै भोलिन्टियर फोर्स घोषणा गरेको थियो, जसको संयोजक पुष्पराज श्रेष्ठलाई तोकिएको छ। आजको जनसभालाई एमाले शक्ति प्रदर्शनको रूपमा अर्थ्याउँदै आएको छ। संसद विघटन र सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक तवरले बनेको भन्दै त्यसको विरोध स्वरूप जनसभा गर्न लागि नेताहरूले बताएका छन्। एमालेका नेता महेश बस्नेतले आजको जनसभामा 60,000 मान्छे उतार्ने दावी गरेका छन्। यद्यपि एमाले यसलाई शान्तिपूर्ण जनप्रदर्शन तथा जनसभा नाम दिएको छ, तर उसले अहिलेको सरकार संविधान सम्मत नरहेको बताउँदै आएको छ भने संसद विघटनलाई पनि असंवैधानिक भनेको छ। उसले संसद पुनर्स्थापनाको माग गरिरहेको छ। सोही मागमा दबाब दिने उद्देश्यले देशव्यापी प्रदर्शनमा होमिएको एमाले आज काठमाडौँमा शक्ति प्रदर्शन गर्न लागेको हो। एमाले हिजो मात्रै घोषणा गरेको नेसनल भोलिन्टियर फोर्स कार्यक्रममा ओलीले सम्बोधन गरेका थिए। आज पनि उनी नै प्रमुख वक्ता रहनेछन्। शक्ति प्रदर्शनका लागि विभिन्न जिल्लाबाट मानिसहरूलाई काठमाडौँ उतार्ने एमालेको तयारी छ। एमाले प्रतिनिधि सभाको पुनर्स्थापनालाई मुख्य माग राखेर आजको जनसभा आयोजना गरेको प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। गत असोज 31 गते सम्पन्न भएको केन्द्रीय कमिटिको बैठकले गरेको जनपरिचालनको निर्णय अनुसार कार्तिक 22 गते देशैभरिका वडाहरूमा एमाले वडा भेला गरेको थियो। 25 गते सबै पालिकाहरूमा पालिका स्तरीय र्याली निकालिएको थियो। कार्तिक 29 गते सबै जिल्लाहरूमा जिल्ला स्तरीय जनसभा आयोजना गरिसकेको छ। आजको कार्यक्रमपछि पहिलो चरणको जनपरिचालन समापन हुन्छ, गौतमले भने। यसपछि मंसिर 27 गते 11औं महाधिवेशन उद्घाटनका क्रममा फेरि काठमाडौँमा विशाल जनसभा गर्नेछौं। यसैबीच एमालेको जनसभालाई मध्यनजर गर्दै काठमाडौँमा बाक्लो मात्रामा सुरक्षाकर्मी खटाइएको छ। यही बेला कृतिपुर स्थित खेल मैदानमा जारी नेपाल प्रिमियर लिग एनपीएल को भिडलाई समेत लक्षित गर्दै 3000 प्रहरी सडकमा खटिने भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन भट्टराईका अनुसार 3000 प्रहरीले नपुगे थप जनशक्ति तयार पारिएको छ। आवश्यक परे उपत्यका स्थित विभिन्न गण गुल्मका टोलीसँग समन्वय गरिएको उनले बताएका छन्। एमाले नेतृत्वले प्रदर्शन संयमित हुने प्रतिबद्धता गरे पनि सम्भावित घुसपैठ र त्यसबाट उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीबारे प्रहरी उच्च सतर्कतामा रहेको उनले बताएका छन्। त्यस्तै एनपीएल अन्तर्गत आज दुई खेल हुँदैछ। दर्शकको अत्याधिक चापका कारण खेलको क्रममा हुन सक्ने सुरक्षा चुनौतीप्रति पनि काठमाडौँ प्रहरीले उच्च सतर्कता अपनाएको प्रवक्ता भट्टराईले बताएका छन्। एमाले प्रदर्शनका निम्ति विभिन्न स्थानबाट भृकुटी मण्डपमा जम्मा हुने क्रममा ठाउँ ठाउँबाट जुलुससहित सहभागी हुने सूचनाका आधारमा काठमाडौँ जिल्लाभित्रका सम्पूर्ण प्रहरी युनिट बिहानैदेखि ड्युटीमा खटिएको उनले बताएका छन्।